नमस्कार सबैलाई, म इन्टरनेट मार्केटर सुदीप केसी आज तपाईहरुलाई इन्टरनेट मार्केटिङ, डिजिटल मार्केटिङ सम्बन्धी केही कुराहरू डिस्क्राइब गर्न गइरहेको छु। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। तपाईलाई के कस्तो लाग्छ तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनु होला र मन परेदेखि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। डिजिटल मार्केटिङ भन्नाले के बुझ्न सकिन्छ त? मेन कुरा तपाईले बुझ्नुपर्ने भनेको मार्केटिङ भनेको के हो, what is marketing? Marketing भनेको एउटा कुनै पनि प्रोडक्ट अथवा सर्भिसेसलाई चाहिँ कस्टमर समक्ष पुर्याउने एउटा प्रोसेसलाई नै मार्केटिङ भनेर हामी बुझ्न सकिन्छौँ। मार्केटिङको पनि दुई प्रकार हुन्छ, एउटा ट्रेडिसनल मार्केटिङ र अर्को डिजिटल मार्केटिङ। ट्रेडिसनल मार्केटिङ भनेको पहिला जो हामी गर्दै गरिन्थ्यो र अहिले भनेको अब इन्टरनेटको जमानामा हामी डिजिटल मार्केटिङ गर्छौँ। ट्रेडिसनल मार्केटिङ भन्नाले के बुझिन्थ्यो भनेदेखि यदि तपाईँ कुनै पनि उदाहरणको लागि यदि तपाईँ कुनै पनि न्युजपेपर, टिभी, रेडियोमा तपाईँको प्रोडक्ट अथवा सर्भिसेसको एडहरू रन गर्नुहुन्थ्यो भने त्यसलाई चाहिँ ट्रेडिसनल मार्केटिङ भनेर बुझिन्छ। यदि तपाईँ इन्टरनेटको थ्रुबाट, तपाईँ सोसियल मिडियाको थ्रुबाट मार्केटिङ गर्नुहुन्छ भने त्यसलाई डिजिटल मार्केटिङ भनिन्छ। डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङमा के फरक छ त? ट्रेडिसनल मार्केटिङ तपाईले कुनै पनि विज्ञापनहरू गर्नुभयो भने तपाईले नचाहेको तपाईको कस्टमर नहुने मान्छेको समक्ष पनि त्यो एड पुग्थ्यो। उदाहरणको लागि ट्रेडिसनल मार्केटिङमा तपाईले एउटा ल्यापटपको एडभर्टाइज गर्नु छ। ल्यापटपको एडभर्टाइज यदि तपाईले पत्रिकामा राख्नुभयो भने त्यो पत्रिका तपाईको नन टार्गेटेड अडियन्स समक्ष पुग्छ। नन टार्गेटेड अडियन्स भन्नाले के बुझ्न सक्छौँ त? यदि तपाईको ल्यापटपको एडभर्टाइज पत्रिकामा हालियो, तपाईको त्यो पत्रिकाको थ्रुबाट तपाईको 80 वर्षको मान्छेले अथवा तपाईको 12-13 वर्षको मान्छेले हेऱ्यो भनेदेखि त्यसलाई हामी नन टार्गेटेड अडियन्स भनिन्छ, जो कि तपाईको ल्यापटप उनीहरूलाई युजेबल नहुने खालको। त्यो कारणले गर्दा तपाईको ट्रेडिसनल मार्केटिङलाई हामी के भन्न सक्छौँ भनेदेखि traditional marketing more expensive, less effective हुन्छ। र डिजिटल मार्केटिङमा के हुन्छ भनेदेखि तपाईँ डिजिटल मार्केटिङ गर्नुहुन्छ, तपाईँको प्रोडक्ट अथवा सर्भिसेसलाई डिजिटल्ली तपाईँको प्रमोसन गर्नुहुन्छ भनेदेखि यदि तपाईँ सोसियल मिडियाको थ्रुबाट तपाईँको प्रोडक्टको एडभर्टाइज गर्दै हुनुहुन्छ, मानौ ल्यापटपकै एडभर्टाइज गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो टार्गेटेड अडियन्स ग्रुप, जो कि तपाईँको एज ग्रुप, अब जियोग्राफिक ग्रुप, तपाईँले त्यो ल्यापटपलाई एडभर्टाइज कुन ग्रुपको लागि गर्ने, 20देखि एबभ 50देखि बिलो गर्नुभयो भने त्यो तपाईँको टार्गेटेड अडियन्स बन्न जान्छ। र तपाईँको टार्गेटेड जियोग्राफी कुन एरियामा तपाईँ त्यो ल्यापटपको मार्केटिङ गर्दै हुनुहुन्छ, तपाईँ सपोज पोखरामा मात्रै गर्दै हुनुहुन्छ या धनगढी, बुटवल, भैरवा अरू ठाउँमा गर्दै हुनुहुन्छ, त्यो तपाईँले चुज गरेर त्यो एरियाको त्यो लोकेसनको मान्छेलाई तपाईँ टार्गेट गरेर एडभर्टाइज गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा हामी के भन्न सक्छौँ भनेदेखि digital marketing is less expensive, more effective. अब तपाईँले बुझिहाल्नुभयो कम्पेरिजन डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङको। अब हामी कुरा गर्छौँ फिजिकल प्रडक्ट र डिजिटल प्रडक्ट। के हो त फिजिकल प्रडक्ट भन्नाले के बुझ्न सक्छौँ र डिजिटल प्रडक्ट भन्नाले के बुझ्न सक्छौँ? फिजिकल प्रडक्ट भनेको the things which we can touch. जस्तो सपोज मानौ एउटा ल्यापटप तपाईँको फिजिकल प्रडक्ट पर्छ, माउस तपाईँको फिजिकल प्रडक्ट पर्छ। डिजिटल प्रडक्ट भन्नाले के बुझ्छौँ भनेदेखि तपाईँको डिजिटल्ली जुन कुराहरू हामी देख्न सक्छौँ, छुन सक्दैनौँ। सपोज मानौ एउटा फोटोको मार्केटिङ गर्दै हुनुहुन्छ, सपोज भिडियोको मार्केटिङ गर्दै हुनुहुन्छ, त्यसलाई हामी डिजिटल प्रडक्ट भन्छौँ। The things which can be use digitally, जस्तो डिजिटल्ली जुन कुराहरू हामी एडभर्टाइज गर्छौँ त्यसलाई डिजिटल प्रडक्ट भन्छौँ। एडभर्टाइज गर्छौँ अथवा युज गर्छौँ त्यसलाई हामी डिजिटल प्रडक्ट भन्छौँ। सो अहिलेको समयमा प्रत्येक मान्छेको हातमा मोबाइल र इन्टरनेटको पहुँच पुगेको हुन कारणले गर्दा अब ट्रेडिसनल मार्केटिङलाई छोडेर हामी अब डिजिटल मार्केटिङतिर कसरी लाग्ने, कसरी हाम्रो प्रोडक्ट अथवा सर्भिसेसलाई अझ उत्कृष्ट तरिकाले हामी त्यसको मार्केटिङ गर्ने, कसरी त्यसलाई अझ राम्रो तरिकाले प्रमोसन गर्ने, कसरी गर्ने भन्ने कुराहरू हामी डिजिटल मार्केटिङमा सिक्छौँ। Thank you for watching this video. Please like, comment, share, subscribe our channel.